के गर्दैछ हौ?
उहाँ त यहाँ निकालेको केक उयो
एक्लै काटेको काटेको छ। ल्या ऊ खुवाइदिइसके काटेर पनि।
नलगा, यसले लाउँछ पो त फेसबुक त। अब पछि पछि नलगा भन्दा पनि लगायो।
फेसबुकमा। लो साथीहरू, आज चाहिँ म हाम्रो श्रेयानको बर्थडे छ नि त हो। अन्त म चाहिँ बर्थडेमा आएको थिएँ। अब बर्थडेमा के के गर्छ हो, के के पकाउँछ म तपाईँहरूलाई देखाउँछु ल। बर्थडेमा यहाँनिर गोर्खे चटनी बनाउनु आँटेको छ हो। अन्त यहाँ चाहिँ मैले मासु फ्राई गरिरहेको छु, यहाँनिर आदि गर्दैछु हो। यतापट्टि खिरको लागि दुध बसाइरहेको छ। यहाँ अझै छ यति मासु, यहाँ आलु, यो चाहिँ गोर्खे चटनीको लागि प्याजहरू पनि काटिरहेको छ हो। यता यी गोर्खे चटनी बनाउने मान्छे चाहिँ यहाँ चाहिँ खै हेरौँ। यहाँ चाहिँ फ्राई हुँदैछ चिकन, यहाँ आदि छ त्यो हाल्नुको लागि।
त्यो पानी छोड्नु
यहाँ तिल र टमाटर एकै तालमा पिसेको। यहाँनिर गोर्खे चटनीको लागि चाहिँ तोरीको तेल हालिरहेको छ हो। अब यो झान्नु पर्यो नि त।
त्यो के त?
मेथी, हर्दी, खोर्सानी र प्याज। हेर्नु त कस्तो दामीको भयो यो हरियो खोर्सानी त, कम त दामी देखेन त। नुन चाहिँ यहाँ भनिदिने, पकाउने चाहिँ यता। किन यता सारेको? अब यता है यो चाहिँ त्यो अघिको मुला र मटरमा हाल्यो माथिबाट। अब यसलाई चाहिँ मुस्नु पर्यो मजाले। यहाँनिर चाहिँ निम्बु पनि हाल्यो हो। निम्बु हालेको चाहिँ देखाउनु पाएन किनभने मलाई निचार्नु लाग्यो नि त हो, अनि भिडियो बनाउने मान्छे नभएर। यहाँ चाहिँ अघिको तिल र उयो टमाटर चाहिँ मुसिँदैछ। अब चाहिँ बन्यो यो गोर्खे चटनी। यहाँ हेर्नु त है, गोर्खे चटनी चाहिँ बनिसकेको छ। फर्स्ट आइटम बन्ने लो चटनीदेखिको सुरु। मैले चाहिँ बल्ल बल्ल यी मासु फ्राई गरिसकेँ हो, बाफ उठ्दैछ है। अब यहाँनिर आलुदम पकाउनु आँटेको छ।
तेल बेसी भयो क्या हो?
तेल हो यहाँ आलुदम, आलु ठिकै हुन्छ होला हौ, यत्रो छ।
तेल बेसी
टमाटर मसला चाहिँ पाकिसक्यो, अब आलु हाल्न आँटेको छ।
अट्दैन क्या हो?
हो,
भोत्ता भएछ।
हेर्नु न आलुको कलर चाहिँ क्या दामीको भयो।
हिजो अस्ति त कलरै नलगाएको।
यो आलु चाहिँ उयसमा गोलफिङ्गरमा चोप्दै खानु कस्तो मिठो हुन्छ। दामी भयो आलु चाहिँ। यी कर्ची मर्ची पाकिसकेको छ हो। खिर।
यस्तोवाला ल्याइदिनु। अघिको उयो थियो हो, अब अघिकै सेम कहाँ ल्याउनु अनि?
एकछिन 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 एकछिन
श्रेयांश।
होइन, हुन्छ।
लु।
यसो।
यसो खास त यसै हो नि त, आफूले हेर्ने होइन नि त, अरूले हेर्ने हो नि त।
यो पनि लाउनु।
किन माग्ने माग्ने ल।
भाइ चाहिँ यहाँ बर्थडे बोय चाहिँ यहाँ खेलिरहेको छ है,
हाम्रो त बच्चा पनि
खेलिरहेको छ हो। यहाँनिर चाहिँ खानाहरू पाकिसक्यो, चिकन, यहाँ दाल छ हो, आलुदम, यहाँनिर गोर्खे चटनी,
बच्चा पनि।
नानी अहिले बसिहाल, छिटो बसिहाल, छिटो बसिहाल। अहिले अरू
सोहान।
आइज नानी, बस।
हतार नगरी बस आरामले।
लु बलुन अलिक।
भाइ चाहिँ खुसी छ है
यो चक्लेट त थुप्रो पो थियो, हेर्नु न, ठिकै मिलाएको त।
भाइ। ल ल है, अब चाहिँ हामी केक काट्न आँटेको छु। यहाँ रेडी भएर बसिरहेको छ श्रेयान चाहिँ, बर्थडे बोय चाहिँ ऊ खेलेको खेलेको छ। यता हाम्रो दिदी।
हेलो।
त ल श्रेयानको साथीहरू चाहिँ आउँदैछ।
को आयो खै?
यहाँ चुप यता हेर।
ए
रिना दिदी
भैलिनी आयो
आँसु त आँसु त भइरहेको म त ब्याग बोकेर पो आएको
आउनुभयो।
हो रिना, भैलिनी आयो त
के लिएर आयो आन्टीले ब्यागै ठुलो
मिमी फोन आयो कसको?
ला कसको फोन आयो फेरि? भाइको होला है।
ल चाहिँ फोटो खिच्दैछ हो।
उयो झुन्डाइरहेको
सोहान चाहिँ हाँस्दै हाँस्दैन, यहाँ हेर्नु न। ल लु दुईजना चाहिँ हाँस्दै हाँस्दैन
मेरो राम्रो भएको छ, आज उयो
म
हो,
राम्रो लागेको छैन।
त
भाइ मात्रै हाँस्छ है।
आउनु न।
साइड साइडको नहाँसेको।
फोटो खिचिदिँदैछ है।
ए बाजे सबै कुरो बेच्यो।
तिमीहरू दुईजना
एन्जु पनि आयो, लु जाऊ।
एन्जु ल छिटो जाऊ। एन्जु नआएर उता एन्जुलाई सियानलाई यता देख, एन्जुको छेउमा दियो सियानलाई।
यहाँ चाहिँ
कराउँछ पो त।
फोटो खिच्छ हो, कोही हाँस्दैन फेरि।
सबैकोमा मैले त भिडियो बनाएको है।
हाँस हाँस
भयो दामी भयो,
हाँस्ने लु हाँस है।
हाँसो
मैले त भिडियो बनाइदिएको, दामी भयो। एन्जु हेर न फेरि
यता भिडियो बनाइदिएको अरे हो।
यहाँ सबै
फोटो खिचेर खिचेर काटौँ भनिसक्यो भाइले।
ऊ झऱ्यो के झऱ्यो?
यहाँ एन्जु पापालाई पठाइदिइहाल्छु। पर्खाइ उयो उडिदिँदैन बच्चा।
गर्दै यहाँ भेला हुँदैछ श्रेयानको
खै मेरो
ल यिनीहरूको फोटो लिइहाल्नु न।
साथीहरू चाहिँ। जना नबोल्ने नबोल्ने भेट भएछ फेरि।
पछि पछि क्याटु नाना सबैजना स्माइल गर।
सबैजना बढेको बढै छ है
बच्चाको त हो नि।
ल फोटो चाहिँ मलाई पनि सेयर गर्नु है, मैले भिडियो मात्रै बनाएको छु।
आमाम, यता चाहिँ हेर्नु फोटो खिच्नेहरू कम त भएन रहेछ।
अरे ठुलो भयो नि अब नानीहरू है।
हाँस्न।
यहाँ यता हेर, यता हेर छिटो।
श्रेयान हाँसेको हेर त्यहाँनिर
सबै स्माइल गर।
आयो।
ल ल अब क्याटोहरू ल
ल ल क्याटुहरूको टर्न आऊ, फोटो खिच्दै यहाँ जग्गा सानो भएर अलिअलि निकाल्दै लु, बुढापाटी मात्रै लु।
हल्ला पुरा छ है आज चाहिँ, हल्ला भरिसके अलिअलि गर्दै यहाँनिर।
अझै इसाङमा नआइरहेछ अन्त।
रेडी है सबैजना यता
अझै आइपुगेकै छैन अरे।
फोटो आएन नि त। लु
म चाहिँ यहाँ पछि बसेर भिडियो बनाउँदैछु।
नानी आइछ, फोटोमा आएन।
एन्जु यता कता भयो?
यता हेर, स्वान माथि टाउको माथि।
उता पछि जान मिमीपट्टि उता।
यता हाम्रो भेना पनि आउनु भएको छ।
युट्युबर हेरेको जय होस्।
बडीको टर्न आयो ल। फोटो खिच्दैछ, म चाहिँ भिडियो बनाउँदैछु। श्रेयानको बडा र बडी नानाहरूसित। यहाँनिर चाहिँ गफ जाँदैछ दुईजना भेनाहरू।
उयो हुन्छ भनेर चाहिँ ल यता हेर, यता हेर, लु सबैजना आए।
सोहान चाहिँ यहाँनिर
गएर त्यहाँबाट थोप्लो मराबाट पक्राएर उता जानु पर्यो होइन।
ल खिचाइ फोटो खै
दुईजना भेनाहरूको गफ हुँदैछ हो। भाग्दैछ यहाँनिर वाक्कै लगेर भाग्दैछ भाइ चाहिँ।
बदमासी गरिरहेको छु, जा जाऊ कुद कुद एकछिन है।
खोइ कहाँ आयो इसाङमा?
लु जा जा जा, ल ह्याप्पी यहाँनिर।
लु आयो इसाङमा आयो, उसलाई पर्खिरहेको थियो। अब यहाँनिर
आऊ आऊ एन्जु अलिक माथि उठा।
हल्ला बेसी भयो। लु जा भाइ,
ल
लु
यहीँ जलाइदेऊ न, यहीँ जलाइदेऊ,
लु है हल्ला भयो बेसी।
खोइ माचिस माचिस
यहीँ गरिदेऊ न, यहीँ।
दियोमै हुन्छ त हौ।
भाइ चाहिँ हेर न खुसीले
दियोमा चलाउनु न, फोन उता हात सिधा गर।
सबजना रिसाउने
हात मुखबाट हात निकाल भन्छ सोहन।
भाइ चाहिँ हो न
यो त जल्दैन रहेछ।
सकिहाल्दो रहेछ है।
उयो दियो बाली काट न,
ह्याप्पी बर्थडे।
ल
श्रेयान
म खुवाइदिन्छु
के हो लजाको हो कि के हो भाइ त?
ल ल खाऊ खाऊ खाऊ।
ल, मैले खाऊ।
अहिलेको केक पो दामी रहेछ त है।
ल
दुइटा केक काटिसक्यो पराईले आज भयो। अघि डान्स क्लासमा एउटा काट्यो। लु खोइ मम्मीलाई म त यहाँ निकालेको केक।
के गर्दैछ हौ?
उयो
यता आउनु लु, यता आउनु लु।
एक्लै काटेको काटेको छ। ल्या ऊ खुवाइदिइसके काटेर पनि।
ल
ल
सियान बस न अहिले अहिले
ल यता आइज।
खुवाइदिँदैछ।
नखुवा न भयो, अब म सबैलाई खुवाइदिन्छु त अहिले। ला
ए आफै पनि खाँदैछ ऊ भाइ।
हात थापा, खै हात थाप्नु?
ल बाबाले टिका लगाइदिँदैछ श्रेयानलाई चाहिँ।
ल
सोहान चाहिँ हाँस्दैन पनि।
हल्ला गर्नु हुँदैन, हल्ला गर्नु हुँदैन।
दाजु अरे ऊ टिका लगाइदिँदैछ।
कसलाई लगाऊ?
ल आइज। ल ह्याप्पी बर्थडे सियान, टिकी लगाइदिन्छु ल म।
गुन्नु जान्छ त।
ल ज्ञानी हुनु, भनेको कुरा मान्नु सियान। हाँस अलि के हो हन पुक्क फुलेर।
यता हेर्नेहरू पनि पुरा छ है।
बर्थडे बोयले त केक चोरेर खाएको खाएको छ।
आमालाई नदिनु ल, मिठाई खानु भनेको ओके रे कि।
ए लु गरिदिइहाल्नु तपाईँहरू। आम कतिवटा भयो अरे।
ल कतिवटा भयो।
ल यहाँ त एकपल्ट कति भएछ हौ।
बडीले गिफ्ट ल्याएन ल, काली बडीले लु पक्रिनु।
ल यहाँ त, ल
झार्ला आमालाई दिइहाल।
भाइ त
यहाँ नानी, ल यहाँ न, ल नदिएन त, ल यहाँ न भनेको।
दिँदैन अरे।
यो ए 5 मिनट झऱ्यो भन्दै थियो है।
इन्जुले भन्दै थियो नि। रुई लौ यो बाहिर यता।
राख न पछि पछि।
बाहिर गिफ्ट गिफ्ट भन्दैछ यहाँनिर।
जतिसुकै देऊ न।
ह्याप्पी बर्थडे उता हेर फोनमा।
यहाँ
ल्याउ न ल्याउ, केही पाइदिन। यहाँ काटेर हाल न केक।
ए लाइफ टाइममा ल्याएर देऊ न नानी भन्नु।
ए खै किन उता?
ल आमा आमा
यता हेर यता।
ल
छोरा
ल ल दिदी
ल एन्जु पनि जाऊ त एन्जुले।
ल यहाँ त लु पक्रिरहेको यो उता हटाइदिनु न।
आमा श्रेयन
लु यो हाल्दै यो हाल्दै के खिर चाहिँ तल।
लु
ल यहीँ बस्छ तिमीहरू, यहीँ दिन्छु ल म।
यहाँ जिवा जिवा ल।
केटीहरूले चाहिँ यहाँ खानु पनि थाल्यो।
ठुलो सकेछ म अन्त यो
के भयो अरे?
गरम गरम भयो।
अन्त खाना सुरु भयो।
एउटा बर्तनमा पानी,
अब
नानु यसमा यहाँ गइदिनु अनि फलमासु दुइटा हाल्छु,
नानीहरूले चाहिँ खानु थाल्यो। तिमी खाँदैनौ?
त्यहाँ कितलीमा पानी
खै अन्त उसलाई चाहिँ दिएको।
दिँदैछु एकछिन।
यसलाई उयो अर्कोमै दिनुपर्छ यिनीहरू।
अब एउटा
पर्ख ल, म पानी ल्याइदिँदैछु तिमीहरूलाई।
लु है यता पनि सुरु भयो अब।
फेरि आयो।
यो काली नानाको खिचिदिनु पर्यो, फर्स्टमै लगाइदिन्छु अन्त।
नलगा, यसले लाउँछ पो त फेसबुकतिर। अब पछि पछि अब नलगा भन्दा पनि लगाइदिनु।
फेसबुकमा होइन युट्युबको बनाएको, यो त युट्युबमा लाउँछु नि ल।
ए सरी सरी।
लास्टमा अब यहाँनिर यस्तो पनि सुरु भयो।
यस्तो खानु दिएको
आन्टी भेना यहाँ दिदी हुनुहुन्छ,
बिहामा दिएन,
केटाकेटीहरू पर।
बिटिमाले मलाई हामीलाई राम्रो जाँड रक्सी दिएन त्यति बेला भने अब हामीले भनेको समाजले ब्यान गरेको कुरोमा।
बर्थडे सकेर बर्थडे बोय चाहिँ यहाँ यसरी फोन खेलिरहेको छ। गयो पाहुनाहरू। लास्टमा चाहिँ यहाँनिर भेनाले भाँडा धुँदैछ। बर्थडे सक्यो है भेना? लास्टमा भाँडा धुँदैछ यहाँनिर, थन्क्याउँदैछ
त्यो भात हाल्नु
यहाँनिर।
झ्याम्सुम झ्याम्सुम भएर
ल
ठिकै भयो, पठाइदिइहाल्यो।
सेती चाहिँ उब्रे।
तिनजना लाँदैन अरे त्यो त फेरि
ल आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु होला कमेन्ट गरेर। यति बजे 10 बजे टक्कै
त्यही भात बाँड्न यही खाने मुठ्नु पनि पर्दैन।